अब सुनसरीमा घटना घटिरहेछ आमा, यसले चर्को रूप लिँदैछ हैन। गृहमन्त्री सुदन गुरुङ हिजो जानुभएको छ घटनास्थलमा भेट्नको लागि। अब के नियन्त्रण हुने सम्भावना होला, कसरी हेरिराख्नु भएको छ आमा?
नियन्त्रण हुने बेलामा चाहिँ र प्रधानमन्त्री गृहमन्त्री सुतेर बसे।
हजुर हजुर हो।
जुन बेलामा नियन्त्रण गर्नुपर्ने थियो उनीहरू सक्रिय भएर,
हजुर
अब अहिले आगो सल्केर सबैतिर फैलने बेलामा चाहिँ र उनीहरू तातिएका छन्।
तातिएको छ अहिले। भनेपछि यो सजिलै यो आगो निप्नेवाला छैन आमा उसो भए।
यो जुन शक्तिले
हजुर हजुर
जेनजी आन्दोलन उठ्यो, जुन शक्तिले सभा भवन डढायो,
हजुर हजुर
सिंहदरबार डढायो, सर्वोच्च डढायो, प्रत्येक नेताको घर डढायो, प्रत्येक नेताको अफिस डढायो, जुन शक्तिले आज 24-22 सिट भएका
सर्वोच्च जलायो, संसद भवन एकदम। हजुर हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 मत ल्यायो, बालेनलाई प्रधानमन्त्री बनायो, त्यो शक्ति अलिकति चित्त नबुझिकन यो साम्य होला जस्तो मलाई लाग्दैन।
एकदम। भनेपछि यो सरकारले चित्त बुझाउन नसकेको अवस्था हो आमा अहिलेलाई।
त्यो जो शक्ति छ त्यो शक्तिले पनि बुझ्नुपर्छ।
हजुर हजुर
आलो काँचो केटाकेटीले ल्याएर जम्मा गरेर सरकार बनाउने, अनिखेर त पाएको काम गरेन भनेर चित्त नबुझाएर हुन्छ?
हजुर।
काम गर्ने मौका दिनुपर्छ।
जस्तो आमा ठ्याक्कै यति बेला अब प्रचण्ड लामो समय पछाडि हिजो सदनमा जानुभयो होइन प्रचण्ड।
काम गर्ने
अब उहाँले अस्ति भर्खर के भन्नुभयो भने अब हामी पनि अफिम खुवाएर जनतालाई ५-७ लाख मान्छे उरालेर सत्ता परिवर्तन गर्न सक्छु भन्ने आधारमा चाहिँ च्यालेन्ज गर्नुभयो। हिजो सदनमा पनि अब चाहिँ तपाईँहरू दम्ब नगरे हुन्छ, फुर्ती नगरे हुन्छ भन्ने हिसाबले कुराकानी गर्नुभयो। अनि यो धर्मको अफिम छरेको अवस्था हो यति बेला त्यस्तै लाग्न थाल्यो आमा, एकदमै भिड अत्याधिक बढिरहेछ।
खैर उसले पुष्पकमल दाहालले भाषण यस्तो गरे तापनि, भाषण यस्तो गर्ने काम लिए तापनि काम त्यस्तो गर्नु सक्दैन बाबु।
हजुर हजुर। अनि धर्मको आगो त फैलियो त आमा यतिखेर। अनि
अब रह्यो कुरो के भनेदेखि जुन प्रकारको आगो लागेको छ
हजुर हो।
त्यो आगो निभाउने क्षमता त्यो बुढो मान्छे छैन,
ए भनेपछि जुन आगो लागेको छ प्रचण्डले पनि सक्दैन।
सक्दैन।
ओहो,
ती पुराना दलले त झन् सक्दै सक्दैन,
सक्दैन यो।
सके नयाँले सक्छ।
हजुर
किन सक्छ भने यिनको हातमा जनता छ।
जनता छ, त्यहीको जनता उठेको अनि किन पत्याएन त?
त्यही जनताले यिनीहरूलाई मन्त्री बनाएका, त्यही जनताले यिनीहरूलाई 2/3 ल्याएका।
जिताएर पठाएको। हजुर हजुर हो।
त्यो जनता असन्तोष, यिनीहरूको काम कारबाहीले असन्तोष, तर मान्छे चाहिँ ल्याएर माटोको मूर्ति उभाउने आशा चाहिँ र त्यो उसले जस्तो यो अहिलेको यन्त्रहरूले गरे जस्तो गर्नु,
फास्ट गतिमा
त्यस्तो गति खोज्ने त्यस्तो हुँदैन।
एकदम हो।
मान्छे मान्छे हो, मान्छेलाई मान्छेको ढङ्गले अगाडि बढ्नु दिनुपर्छ,
हजुर हजुर। कुर्नु पर्यो, धैर्य गर्नु पर्यो।
धैर्य गर्नु पर्यो, दृढ हुनु पर्यो, बिस्तारै उनीहरूलाई लक्ष्यमा पुग्नु दिनु पर्यो।
हजुर हजुर हजुर
यिनीहरूले अहिलेका जो मन्त्रीहरूले 100.100 दिन भनेर गरेको त्यो सानो कुरो होइन नि।
एकदमै हो।
मान्छेले कल्पना गर्नु नसक्ने कुरोमा पनि यिनीहरूले आफूले पनि भनेर देखाए
हजुर हो।
भनेदेखि अब यो के भने दुवै पक्ष उस्तै छन्, आश गर्ने पनि उस्तै छन्, गरेर देखाउने पनि उस्तै छन्, काँचै छन्।
हजुर जाने पनि उस्तै छ। हजुर हो।
अब एक्सप्रेस गाडी हाम्रो निरन्तर कुद्छ, रोकिँदैन भनेको थियो। अब यो के दुर्घटना हुने सम्भावना बढ्यो आमा? बालेनको एक्सप्रेस गाडी दुर्घटना हुने सम्भावना बढेको, अब हाम्रो गाडी रोकिँदैन भन्दै
दुर्घटना भए तापनि हाँक्ने चाहिँ तिनीहरू नै बस्छन् कि भने जस्तो मलाई लाग्छ।
आशा छ,
किनभनेदेखि कि जसले हाँक दिए नि, हाँक दिने मान्छेमा त्यो हाँक पुरा गर्ने क्षमता छैन।
अनुभवको कमी छ उसो भए।
होइन, अनुभवको कमी त यिनमा छ, अहिलेको सरकारमा।
हजुर हजुर।
ऊ बुढाहरूमा कमी छैन, तर यसरी जनता ल्याउँछु, जनतै छैन उनीहरूको हातमा त के ल्याउने।
ए पुरानो हो। तर आमाले भने जस्तो अहिले जुन हिसाबले त्यहाँ द्वन्द्व फैलिएको छ, त्यहाँ राजनीति त भएको छैन नि, कि राजनीति घुसेको अवस्था हो त्यहाँ?
मलाई चाहिँ अलिअलि राजनीतिको गन्ध पनि आए जस्तो छ।
त्यही त, सिके राउत आफ्नो रोटी सेक्दैछन् भनेर जुन तराईको हो।
तराईवासी बाटो राजनीति भएको होइन,
छैन है
हाम्रा पहाडवासी बाटो भएको।
अहिले।
अहिलेको घटनाहरू घटेको, जनकपुर बाटो फर्काउनु,
हजुर हजुर। धनुषाबाट हेर्नु।
एउटा डाँडामा गएर अर्को मूर्ति हुँदा हुँदै अर्को मूर्ति राख्नु जानु, फेरि यहाँ गएर बिना काममा त्यो अहिले मनाएको त हो, बोलबम त अहिले मनाएको होइन नि, वर्षै पछि बोलबम गरेछ नि
हजुर होइन होइन, सदियौँदेखि हो नि यो।
भने सदियौँदेखिको बोलबम सुनेर बस्ने मान्छेलाई अहिले चाहिँ र कान खायो
त्यही त, डिस्टर्ब भयो।
भनेदेखि यो सबै कुरो परिस्थितिको बस हो, परिस्थितिको बस हो।
अब आशा गरौँ अलिकति तपाईँको चाहिँ सम्भावना अब त्यहाँनिर चाहिँ छिटोभन्दा छिटो नियन्त्रण भइदिएको भए हुन्थ्यो होइन। गृहमन्त्रीज्यू हिजो पुग्नु भएको थियो, तपाईँ यत्रो दिनसम्म कहाँ हुनुहुन्छ भनेर त्यहाँको जनताले प्रश्न गरे।
ठिक गरे, के सोचेर बसे?
हजुर।
पहिले चाहिँ त्यसै लखर लखर घुमिरहने, आवश्यकता र खाँचो परेको बेलामा चाहिँ सुतेर बसिरहने।
अहिले तपाईँको लगभग 3 जना भन्दा बढी चाहिँ युवकहरू मृत्यु भइसक्यो हेर्नुहोस्, जेनजी उमेरको कतिौँ घाइते छन् अवस्था होइन, जलेको अवस्था छ। यो मरिसक्यो, 3 जना मरिसक्यो।
3 जना त मरिसक्यो अरे होइन? अहिले यिनीहरूले भन्थे एउटा जनकपुरमा है कहाँ आफै रेटेर मऱ्यो भनेर,
ए एकजना पुजारीको कुराकानी गरिरहेको थियो, पुजारी चाहिँ होइन रहेछ फेरि। हेर्नु न अहिले त तपाईँको जे गर्दा पनि त्यो चाहिँ कुराहरू उठाइहाल्छ क्या।
आफैलाई हत्या गर्ने।
त्यही त हो,
यही हो मोबाइल युग भनेको, यही हो मिसाइल युग भनेको, यही हो। आफू मर्न त केही जस्तो होइन, सोच्दै सोच्दैन मान्छे,
अनि हो, मानवता नै छैन आमा है।
सोच्ने ठाउँै छैन।
हजुर हो,
त्यो बाटोमा हिँड्ने बेला नि यसो गाडी आएर कट्टा हान्दै भन्ने,
हानेको नि पत्तै हुँदैन, पत्तै हुँदैन। हो आमा, अनि यस्तो कर्फ्यू जारी हुँदाखेरि नि, कर्फ्यू जारी हुँदाखेरि मान्छे ननिस्किनु पर्ने हो, झन् उग्र हुँदै गएको छ, नेपाली सेनालाई नटेरेको अवस्था हो।
नटेर्ने काम गरेपछि टेर्छ त। जतिलाई गोली लाग्यो सबै माथि लागेको छ।
एकदम हो, छाती यो कम्मरभन्दा माथि लाग्यो। अब अहिले तपाईँको हेर्नुहोस् न, यति बेला तपाईँको चाहिँ अब प्रहरी प्रशासनले हामीले त गोली चलाएको छैन भन्नुहुन्छ त।
हो कि
हजुर, उनीहरूको दाबी यो छ, चलाएको हामीले प्रहरीले गोली चलाएको छैन भनिराख्नु भएको छ।
त्यो हुन सक्छ। त्यो कम्मरदेखि माथि मात्रै लागेको छ गोली।
हजुर हो,
हाम्रा प्रहरीले हानेको गोली कम्मरदेखि माथि हुँदैन, तल हुनुपर्छ, तल हान्नुपर्छ।
घुँडाबाट तल हान्नुपर्छ। हो एकदमै। अब प्रहरीको दाबी छ हामीले गोली चलाएको होइन भन्या छ। अब केही समूहहरू तपाईँको उत्तेजित भएर अब चाहिँ हात हतियार चलाएको, गोली बन्दुकहरू बोकेको होइन, तराईतिर त खोका हुन्छ अरे नि आमा होइन, पाइपको के के बनाएकोहरू, त्यो कुराहरू पनि गरिरहेछ कि।
हो हो
अनि जसलाई गोली लागेको छ त्यो गोली त परीक्षण गर्यो भने कसले हानेको थाहा हुन्छ होला नि त, किन नगरेको सरकारले?
हो, थाहा भइहाल्छ। त्यही गोलीबाटै थाहा हुन्छ।
अनि यो प्रहरीको गोली हो कि बाहिरबाट चलाएको गोली हो, प्रष्ट रूपमा थाहा हुन्छ होइन,
मलाई पनि प्रहरीले हानेको गोली कहीँ कम्मरदेखि माथि आयो, सबैलाई कम्मरदेखि माथि लागेको
लागेको छ। तर आमा जस्तो पक्कै पनि त्यो घटना त अब बत्ती सत्ती निभाएर गर्यो भन्ने कुराहरू आइरहेछ होइन। अगाडि बत्ती निभाइसके पछाडि गोली हानेको भन्ने कुराहरू आइरहेछ। अब अँध्यारोमा हान्दाखेरि जुन हिसाबले अब यो चाहिँ अब शङ्कास्पद छ, छानबिन समिति पुगेको छ, अब के रिपोर्ट आउन सकेको छैन। नेपालमा त आमा फेरि छानबिन समिति बनाउने, रिपोर्ट निकाल्ने कहिले कहिले हो,
खालि छान्ने, त्यसको परिणाम चाहिँ निक्लिँदैन, खालि समिति मात्रै गठन गर्छ।
त्यही त गर्छन् हो। अब पहिला जेनजीको पनि त्यत्रो निकालेको हो, कहाँ लागु भयो, केही हदसम्म लागु भयो, त्यहाँबाट लागु हुन सकेन। अनि आमा एउटा कुरा के चलिरहेछ भन्ने अहिले गृहमन्त्री हिजोको दिनमा जहाँ जहाँ उफ्रिँदै जानुभयो त्यही त्यही ठाउँमा दङ्गा हुँदै गएको छ। धनुषा, जनकपुर लगायत तपाईँको चाहिँ अहिलेको चाहिँ इटहरी होइन, जुन अब यो कप्तानगञ्ज यिनीहरूमा भएको छ भन्ने कुराहरू आधार छ, यो भनिरहेछ। अनि यसमा तपाईँको विदेशी रोहिङ्ग्याहरू, मुस्लिमहरू होइन बढी जस्तो चाहिँ अनधिकृत रूपमा नेपाल भित्रिएको भनेको छ। घटना घटाउनुमा उनीहरूको पनि हात छ आमा, विदेशबाट आएकोहरू।
मलाई पनि शङ्का लाग्छ।
त्यही त आइजिपी साहबले त त्यही भन्नुभएको छ होइन, धेरै मान्छेहरू भित्रिसकेका छन्। अनि एउटा पत्रकारले सोध्दै हुनुहुन्थ्यो तपाईँ कसरी छिर्नुभयो भन्दा म बोर्डरबाटै छिरेँ भन्नुभयो। तपाईँलाई कागजपत्र केही खोज्यो? अँ, केही पनि खोजेन, मान्छे मुस्लिम छ नेपाली खोज्छन्, बर्माबाट आएको भन्छन् क्या आफूलाई। अनि हाम्रो देशमा यसरी तपाईँको धेरै मान्छेहरू राख्न मिल्यो, त्यसरी अनधिकृत रूपमा आएर मिल्छ आमा?
अब यो सबै कुरो बुझ्नुपर्छ त्यही गृहमन्त्रीले, त्यही प्रधानमन्त्रीले। यदि यस्तो कुरो हो भने यो प्रधानमन्त्रीले गृहमन्त्रीले तुरुन्त चेन्ज गर्नुपर्छ।
हजुर, भनेको प्रहरी प्रशासन चुस्त दुरुस्त राख्नु पर्यो आमा। अनि कहिले बोल्दै अब एकदमै बोल्न गाह्रो मान्ने बालेन शाह हिजो सम्बोधन पनि गर्नुभयो उहाँले, राष्ट्रको नाममा 4 मिनटको सम्बोधन गर्नुभयो होइन। अब चाहिँ बोल्न थाल्नु भएको छ हाम्रो प्रधानमन्त्रीजी।
अब बोल्नु थाल्नुभयो, अब निम्तोमा जानु थाल्नुभयो।
आमाले अस्ति भनेको कुरा मलाई सम्झना आयो ठ्याक्कै। यति बेला चाहिँ अब बालेन शाह इन्डियासँग भ्रमणको लागि खुट्टा उचालिराख्नु भएको छ, उताबाट नि बोलाइरहेको अवस्था छ। यस्तो द्वन्द्व हुने बेलामा यहाँ साम्य पार्ने कि भ्रमणतिर जाने त आमा उसो भए?
अब पहिले साम्य पार्नुपर्छ अनि भ्रमणमा जानुपर्छ।
नभए अर्थ हुँदैन,
अब यहाँ आगो लगाएर फेरि भ्रमणमा गयो भने चाहिँ त्यो
फर्किने बेला त हुँदैन फेरि अब यहाँनिर होइन। केपी शर्मा ओलीले तपाईँको चाहिँ अब के अरे सामाजिक सञ्जाल बन्द गरिदियो, चाइनामा गएर तपाईँको मिटिङमा जानुभयो, फर्किने बेलामा त फेरि यहाँ जेनजी आन्दोलन भइहाल्यो। यो अहिले तपाईँको रवि लामिछाने र अलिकति शङ्का बढ्न थाल्यो भन्ने कुरा गर्नुभएको छ। रवि लामिछानेले सरकारप्रति होइन जुन हिसाबले काम देखाउनु पर्ने हो देखाउन सकेन भन्ने कुराहरू आइरहेको छ। तारतम्य केटाहरूको अलिक मिलाएको छैन क्या आमा?
मलाई रविको इमान्दारीमा मलाई शङ्का लाग्दैन बाबु।
ए
किनभने रवि जुन पोजिसनमा थियो अहिले राष्ट्रिय स्तरको दलहरूको पोजिसनमा रवि एक नम्बरमा आयो।
ए हजुर हजुर
त्यो एक नम्बरमा ल्याउने अहिलेको परिस्थिति हो।
हजुर हो,
रविको कारणले त्यो एक नम्बरमा आएको होइन, बालेन शाहको कारणले एक नम्बरमा ल्याएको।
बालेन शाह हजुर हो,
बालेन शाहले त चुड्की बजाएर 2/3 मत ल्यायो,
एकदम
अचम्म। यस कारणले रविले यति छिटै मान्छे हो भने गुण बिर्सनु हुँदैन
हुँदैन हो। मुखले भन्न चाहिँ
र गुण बिर्सनु नि हुँदैन र उसको क्रियाकलापले पनि लागेको छैन। उसको जो वार्षिकी दलको राखेर
हजुर हजुर महाधिवेशन
मुख्य नेता छान्नेमा पनि उसले काहीँ कुहीँ नगरिकन पहिले नै छानेर देखाइदियो।
देखाइदियो। अनि वरिष्ठ नेता बालेन शाहलाई फेरि राख्नुभयो कि अहिले वरिष्ठमा राख्नुभयो?
हो, छान्यो।
हजुर हो,
त्यो बालेन गएकै थिएन त्यहाँ।
थिएन, भोट पनि हाल्नु भएको थिएन, मनोनयनबाट गर्नुभयो नि आमा। अब सुदन गुरुङलाई पनि उपसभापति बनाउने भन्ने कुराहरू चलिरहेछ, तर बनाउन सकेको चाहिँ छैन।
अहिले तपाईँले सुदन गुरुङको जो कुरा भन्नुभयो, यदि त्यो कुरामा केही सच्चाइ छ भने सुदनलाई त गृहमन्त्रीमा राख्नु हुँदैन बाबु।
उपसभापति बनायो भने
उपसभापति बनाउने, गृहमन्त्रीबाट हटाउने।
ए किन आमा त्यस्तो?
बाबु, मन्त्रीको काम भनेको ज्यादै गोप्य रहनुपर्छ
ए
र यस्ता मन्त्रणा गर्ने मान्छेहरूको अलिकति टाढो हुनुपर्छ,
ए दुइटै सँगसँगै भयो भने गाह्रो हुन्छ फेरि एकदम सम्हाल्नलाई।
धेरै गाह्रो हुन्छ।
तपाईँले भने जस्तो एकदम ठिक हो। भनेपछि बालेन शाहले जे हजुर
हिजो तपाईँले भन्नुभयो, हिजो एकजना अर्को मान्छेले नि भनेको मलाई यसरी शङ्का, त्यो अलग ढङ्गको लुगा लगाएर आएको थियो नि अस्ति 23 र 24मा,
हजुर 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 हो हो हो,
अलग के नाम बता,
टिओबी ग्याङ
त्योसँग यसको धेरै घनिष्ठता छ भनेर भन्छ।
एकदम हो। त्यो दुर्गा प्रसाईले भने जस्तो तपाईँको एकजना चाहिँ जस्तो रोहिङ्ग्याहरूलाई नेपालमा ल्याएर त्यहाँनिर खानपिन गर्ने, व्यवस्थापन गर्ने, त्यो सबै जिम्मेवारी लिने पनि सुदन गुरुङको साथी भनेर आइरहेको छ।
हो, र यदि त्यस्तो हो भने अलिकति सतर्कै रहनुपर्छ।
विचार गर्नुपर्छ होइन। अब बालेन शाहले जुन हिसाबले गरिराख्नु भएको छ ठिकै छ आमा होइन, किनभने धेरै
बालेन शाह ठिकै छ,
त्यस्तो विवादित हिसाबमा मुछेको छैन नि त, यो ग्याङ त्यो ग्याङ भन्ने छैन खासै। अब जस्तो भनौँ न आमा, यो जुन किसिमबाट चाहिँ अहिले राजनीतिक गतिविधिहरू अगाडि बढिरहेछ, प्रधानमन्त्रीले जुन सदनमा जानुपर्ने हो, सदनमा सबैले खोजिराख्नु भएको थियो हिजो पनि, तर प्रधानमन्त्री र गृहमन्त्री हिजो पनि जानु भएन सदनमा,
गएको थियो,
जानु भएन।
ठिकै छ।
अनि विपक्षी त कराएको करै छन्, फेरि खोज्या खोजे छन् सबैले, विपक्षी प्रतिपक्षी संसदहरूले खोज्या खोजे छन्।
खोजी विपक्षीको त त्यस्ता खोज्ने त्यस्ता काम त उनीहरूको कामै हो नि।
हजुर हजुर हो,
विपक्षीले भन्दैमा केही छैन, आफ्नो पोजिसन चाहिँ बनाएर राख्नु पर्यो।
ठिक राख्नु पर्यो। अनि रासोपाभित्र नै अहिले तपाईँको चाहिँ अब के हल्ला चलेको छ भने अब बालेन शाहले काम गर्न सक्दैन, रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर अहिले सांसदहरू बोल्न थालेका छन् अहिले बाहिर बाहिर आमा।
खैर, यसै गरिकन 1.5-2 वर्ष बिताउनु पर्यो। अनि बालेनले पनि अलिकति अनुभव आफूलाई सुधार्दै लग्यो भने झन् राम्रो।
बटुल्छन्, राम्रो। लान सकेन भने पार्टी टुक्रिन्छ,
छोड्नु पर्यो नि, काम पनि गर्न नसक्ने, खालि पद मात्रै समातेर बसेर त भएन।
भएन हो,
एउटा बुढीसँग 95 वर्षको बुढीलाई जवाब दिन हिम्मत छैन जसको, म त त्यसै भन्छु।
एकदम हो। अहिले त हिम्मत होला नि आमा, पहिलाभन्दा त हिम्मत बढायो होला नि त।
खै हिम्मत भए भए त्यो हाउसमा आएर बोल्थ्यो।
हिम्मतै नभएर आमा उसो भए प्रधानमन्त्रीको त्यहाँ आउन नसक्नु कारण। खैर तपाईँको अब एउटा जिम्मेवारी हो, अब जुन हिसाबले जनताले आशा मारेको गरेको जुन छ तपाईँको मधेसबाट जसरी गराएको छ नि।
खास गरिकन यो जेनजीवाला जो दफा छ यी चाहिँ अलिकति निराश भएका छन्।
हजुर हजुर एकदम सही भन्नुभयो आमा। मधेसवादीको यतापट्टि तपाईँको अहिले जुन किसिमको दङ्गा भयो, मधेसवादीहरू पनि मधेसवासीहरू पनि अलि रुष्ट देखिन्छ क्या आमा बालेन शाहदेखि,
हो, उनीहरूलाई शान पनि बढाइदिएछ बालेनले।
त्यो पनि हो।
मधेसवादीहरूलाई
तर आशा गरेको जस्तो काम गर्दैन,
मधेसवादीहरूले आशा गरेको काम त उसले पुरा गर्ने होइन, जेनजीले आशा गरेको काम चाहिँ पुरा गर्नु पर्थ्यो।
काम चाहिँ पुरा गर्नु पर्यो
तर मधेसवादीहरू गर्वित छन्,
एकदम।
उनीहरूले गर्न नसकेको काम बालेनले गरेर देखाएको, न टुप्पा न फेदको
हजुर हामी हो,
मान्छेले प्रधानमन्त्री बनेर देखाइदियो।
हजुर हो,
उनीहरू कैयौँ वर्षदेखिको राजनीति गरेको मान्छे हेरेका हेरेकै छन्,
गरेको सिद्धिएर गयो। अनि हेर्नुहोस् त पुरानो दल पुरानो चाहिँ नेताहरू,
सबै कोक्राका नानी बनाइदिए सबैलाई,
हजुर हो,
र बालेन प्रधानमन्त्री बनेर देखाइदियो भने त्यो मधेस प्रदेशको त शान बढाइदिएको छ बालेनले।
देखाइदियो। खैर राम्रो काम गर्नुभएको छ एकदमै हो। तर जुन हिसाबले तपाईँको चाहिँ अब आशा गरेको थियो अथवा त्यहाँनिर त्यो दङ्गामा चाहिँ भूमिका खेल्नु पर्थ्यो आमा, त्यो जस्तो भनौँ न जब तिनजना बिच मऱ्यो नि अहिले सबै त्यो कलिलो कलिलो एकदमै जेन्जी उमेरकै छ क्या बिचरा। हेर्नुहोस् त कति आशा गरे होला, खालि तपाईँको यो चाहिँ केटाकेटी मात्रै मर्ने भयो क्या।
ए यसले घोषणा गरिसक्यो नि त नि, शहीद घोषणा गर्ने, 10-10 लाख दिने।
पैसा दिने भनेको छ। अब अनि भनेपछि तपाईँको शहीद घोषणा गर्ने र अनि 10 लाख दिएपछि अब मान्छे जनताको ज्यान ठुलो होइन र भन्न त भनिराख्नु भएको छ।
बाबु, जति सजिलोसँग यसले पैसा भन्छ नि
हजुर,
त्यति सजिलोसँग पैसा जो गर्नु पनि गाह्रै छ अहिलेको परिस्थितिमा।
गाह्रो छ, एकदमै हो।
र यो 100 दिनमा अलिकति यिनीहरूले केही गर्नु पर्थ्यो क्या।
हजुर हजुर,
यो अधुरो योजनाहरू पुरा गरेर अनि उद्घाटन गर्ने, यहाँ गर्ने, त्यहाँ गर्ने, यसो गर्ने, उसो गर्ने भनेर देखाउनु पर्थ्यो अलिकति।
सम्पन्न गर्नुपर्छ एकदम। जनतालाई पनि ओहो गर्दैछ भन्ने हुन्छ नि त होइन,
फल्ना ठाउँको पानी गर्न प्रधानमन्त्री जानुभयो, फल्ना ठाउँमा उद्घाटन गर्नुभयो, फल्ना ठाउँमा शिलान्यास गर्नुभयो, फल्ना ठाउँमा यो गर्नुभयो, फल्ना ठाउँको बाटो उद्घाटन गर्नुभयो आदि आदि बिचराहरू अलि नजान्ने,
ल्याएर। हजुर हजुर, ए तडक भडक चाहिँ अलिक गर्नु पर्थ्यो भन्ने कुरा।
अलिकति यस्तो अलिक कहिले ताप्लेजुङ, कहिले पाँचथर, कहिले कहाँ, कहिले कहाँ,
चहल पहल हुनु पर्थ्यो,
उनीहरूलाई समय नै नभए जस्तो देखाउनु पर्थ्यो मन्त्रीहरू।
के किन गरे जस्तो
सबै मन्त्रीहरू छ कि छैन कि केही थाहा छैन, कोही बोल्दैन,
थाहा छैन, थाहा छैन। प्रधानमन्त्री बोल्नुहुन्न, सदनमा आउनुहुन्न, बोल्दा पनि बोल्नुहुन्न, अब यता गृहमन्त्री मात्रै हिँडिराख्नु भएको छ अहिले।
अरू मन्त्रीहरू पनि बोल्दैन, गृहमन्त्री पनि बोल्दैन।
छैन छैन, गृहमन्त्री खासै बोल्दैन हो। अर्थमन्त्री त अलिअलि बोल्न थालेको थियो, अहिले त झन् बालेन समूहले अलिकति उहाँलाई चाहिँ प्रेसर दिएपछि
होइन, बालेनले जो प्रेसर दियो त्यो पनि ठिकै दियो।
हजुर हजुर
अब प्रधानमन्त्रीलाई थाहै नभइकन ऊ अनेकको
करको दरहरू चेन्ज गरिदिने, के के गरिदिने,
ऊ ट्याक्सहरू लगाएपछि त कसरी हुन्छ त?
एकदम हो,
पहिले ट्याक्स लगाउनुभन्दा पहिले त प्रधानमन्त्रीसँग सरसल्लाह गरिकन हो भने यो फिर्ता लिन त ठुलो अपमान जस्तै हो नि।
सोध्नु पर्ने नि। अहिले त फिर्ता लिने रहेछ आखिर, होइन? एकदम हो। अझै पनि तपाईँले भने जस्तो जस्तो ग्यासहरू सुलभ रूपमा पाएको छैन आमा, होइन? अब यो पाउनु पर्थ्यो जुन हिसाबमा, यो पाएको छैन, ग्यासको एकदम सर्टेजै रहेछ क्या। आज पनि म यसो बुझ्न गएको थिएँ, लाइन लागेर मान्छेहरूले गाह्रो बनाएको रहेछ अहिले। यो सुशासनको उसमा तपाईँको यति डेलिभर चाहिँ दिनु पर्थ्यो कम्तीमा, होइन? ग्यास चुलोको अब यता चाहिँ भनौँ न।
होइन, यो कोक्रोको नानी त होइन नि यिनीहरू, आजकलका मोबाइल युगका केटाहरू हुन्।
हजुर हजुर,
अलिकति कुरा बुझ्नुपर्ने, आजको युगसँग कसरी सङ्घर्ष गर्नुपर्छ,
हजुर हजुर,
त्यसरी सङ्घर्ष गरेर आफूलाई देखाउनु सक्नुपर्छ।
एकदम
आफ्नो मात्रै चित्त होइन, जनताको चित्त पनि त बुझाउनु पर्यो नि।
बुझाउनु पर्यो, पहिलो प्राथमिकता त्यही त हो नि।
एक त प्रधानमन्त्री नै विचित्रको स्वभावको, अनिखेरि त्यसको साथमा फेरि काम पनि त्यस्तो भयो भने त मुस्किल पर्छ।
गाह्रो हुन्छ, लामो समय जान गाह्रो हुन्छ। आमा, हामीलाई संवाद गर्दै गर्दा जुन हेरिराख्नु भएको छ आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
ल बाबु आइदिनु भयो, मलाई केही सोधिदिनु भयो, यसको लागि तपाईँलाई चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँको सबै सदिच्छा पूर्ण गरिदिउन्।
हस्, धन्यवाद आमा।
र यसरी मलाई सोधेको कुरो आम जनतामा पुर्याउनुहुन्छ, यसको लागि मेरो हृदयदेखि उहाँहरूलाई शुभकामना, धन्यवाद, चिरञ्जीवी र भगवान्ले उनीहरूको पनि सदिच्छा पूर्ण गरिदिउन् भन्दै बिदा हुन्छु। हस्, नमस्कार।